53-54 सालबाट म यसको व्यापार पनि गर्थेँ पहाडमा बसेर। र त्यस पछाडि म 2059 सालमा झापा झरेपछि 59 सालबाट मैले अहिले लगातार यसलाई रेगुलर चाहिँ अब व्यवसायको रूपमा यो गरेर आइराखेको अहिले 22-23 वर्ष भयो। र यो अहिले 7 नम्बर वडा, बिर्तामोडको 7 नम्बर वडामा चाहिँ अहिले 6 वर्ष भयो यो मैले जग्गा खरिद गरेर यो प्रोजेक्ट बनाएर 50-60 जना मान्छेहरूलाई आज दैनिक रोजगारमा यहाँ दिएको छु बस्ने क्वार्टरसहित। र यो लोक्तालाई अब हामी यसरी यहाँ गोदाममा स्टक गरेर यहाँबाट लगेर हामी ट्याङ्कीमा भिजाउँछौँ लगभग 10-12 घन्टा। अनि त्यस पछाडि हामी ड्रममा लगाएर दाउराबाट यसलाई हामी पकाइन्छ। त्यसबाट बाहिर निकालेर वासिङ गरेर केलाएर अनि बिटर मेसिनमा लगाएर त्यस पछाडि चाहिँ नि हाम्रो आएको त्यसको लेदोबाट पेपर बनाइन्छ। र यसको प्रोसेसिङ सुरुवाती काल भनेको हाम्रो लोक्ताबाटै हुन्छ। इलाम, पाँचथर, ताप्लेजुङ लगायत यता सङ्खुवासभा, भोजपुर बाटो पनि लोक्ता कागज फ्याक्ट्रीहरूमा उहाँहरूले ल्याउनुहुन्छ। र हाम्रो चाहिँ यो आफ्नै खालको ठेकेदारहरू छन् दुई तिनजना, उहाँहरूले हामीहरूलाई पुर्याउनुहुन्छ माल, दुई तिनवटा जिल्लाबाट सङ्कलन गरेर यहाँ ल्याउनुहुन्छ। र मैले यो व्यवसाय गरेको चाहिँ पहाडदेखि नै हो, लगभग पहाडदेखि भन्नाले अब यो झापा जिल्लामा मात्रै अहिले सरस्वती यसलाई हेर्दाखेरि 32देखि 36-37वटा फ्याक्ट्रीहरू सञ्चालनमा थियो केही समय अगाडि। तर अहिले गएर सानोतिनो फ्याक्ट्रीहरू चाहिँ नि अब त्यसरी हराएर गएको अवस्था छ, मार्केट नपाएर, समयमा पैसा नपाएर एक। र अर्को कुरा अब पूर्वी पहाडी जिल्लामा पाँचथर, ताप्लेजुङ, इलाम, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, अब भोजपुर लगायतका क्षेत्रहरूमा यसलाई सरदर हेर्ने हो भने 12देखि 1500 फ्याक्ट्रीहरू सानो ठुलो गरेर चलाएको अवस्था देखिन्छ। र यसै गरी अब नेपालका विभिन्न जिल्लाहरूमा, पश्चिमी जिल्लाहरूमा पनि यसको फ्याक्ट्री छ। र अहिले यसलाई एउटा अनुमानको रूपमा 2500 फ्याक्ट्रीहरू चाहिँ लगभग देखिन्छ। तर अवस्थाको कारणले गर्दाखेरि, आर्थिक मन्दीको कारणले गर्दाखेरि अहिले धेरै फ्याक्ट्रीहरू सुस्ताएको अवस्था छ। बजारको लागि चाहिँ अहिले गएर यो 4-5 वर्ष अगाडिबाट कोरोना, अब त्यस पछाडि अहिले तत्कालीन अवस्थामा चाहिँ आर्थिक मन्दीको कारणले गर्दाखेरि भएका उद्योग फ्याक्ट्रीहरू चाहिँ अहिले धेरै जसो बन्द भएका अवस्थामा छन्। र चलिरहेका फ्याक्ट्रीहरूलाई पनि आर्थिक मन्दीले गर्दाखेरि मार्केटमा हामीले बनाएको कागजहरू पठाउँदा समयमा पैसा नआउने, भने जति मालहरू बिक्री नहुने र हामी आफैले अब बाहिरी कन्ट्रीहरूमा बेच्न पठाउनलाई पनि हाम्रो अब हरेक कुराबाट हामीलाई समस्या छ। बाहिर पठाउनलाई पनि हामीले क्वालिटी निकाल्न सक्नु पर्यो। र अब अहिले गएर हेर्दाखेरि, सरासरी हेर्दाखेरि धेरै फ्याक्ट्रीहरू चाहिँ नि सुस्ताएर गएको अवस्था र चलाउन नसक्ने अवस्थामा देखिएको छ। मेची सिटोले ह्यान्डिक्राफ्टले दैनिक उत्पादन भनेको 10,000देखि 12,000 सिट प्रत्येक दिन उत्पादन गर्ने क्षमता छ। मौसम राम्रो भएको समयमा 10देखि 12,000 उत्पादन हुन्छ। अब यसलाई सुकाउनको लागि घाम नै बढी चाहिन्छ। बर्सातको बेलामा अब झुक्कल पोकल अलि पानी परेको बेला लुकाउनु पर्यो, घाम लागेको बेला निकाल्दाखेरि अलिक कम हुन्छ। र सरदरमा हेर्दाखेरि 9,000देखि 12,000को हिसाबमा चाहिँ यसको उत्पादन देखिन्छ। महिलाहरूले पनि काम गर्न सकिने, घरमा बसेर पनि काम गर्न सकिने र कागज पनि बनाउन सकिने भएकोले यसलाई एउटा परम्परागतको हिसाबमा गभर्मेन्टले एउटा नीति चाहिँ एकापट्टि परम्परागतको उद्योग भनेर प्रोत्साहन गरे जस्तो पनि देखिन्छ। तर अर्कोतिर हेर्ने हो भने नेपाल सरकारले यस्ता उद्योगहरूलाई उद्योगहरूभित्र भएका समस्याहरूको बारेमा के छ, कस्तो छ र अब सरकारको तर्फबाट यस्ता उद्योगहरूलाई के सहयोग गर्न सकिन्छ भन्ने कुरा अहिलेसम्म ध्यान पुगेको छैन। र उद्योगीहरूले खोज्न गयो भने पनि यसको व्यवस्था गरिन्छ। एक अर्को कुरो, नेपाल सरकारले अब आफ्नो देशमा उत्पादन भएको चिजलाई सहज तरिकाले चलाउने हो भने हामी उद्योगीहरूलाई साह्रो पर्दैन बजारको लागि र केही रेट भाउहरू पनि हामीहरूले राम्रो पाउनुपर्छ। अब सालैपछि हरेक चिजहरूको यो वृद्धि हुन्छ, तर नेपाली कागजको वृद्धि हुँदैन। अनि मन्त्रालयबाट कमसेकम पनि कस्तो कस्तो ठाउँमा चाहिँ हामीले नेपाली कागजलाई चाहिँ चलाउनुपर्छ भनेर अनिवार्य रूपमा एउटा नियम बनाएर त्यसरी गरिदियो भने सहजता हुन्छ र धेरै नेपालीहरूले चाहिँ नि विदेश जानुपर्ने कुराबाट पनि अब रोकिन सम्भव छ यो व्यवसायबाट। र जस्तै अब यसको हस्तकलाबाट नेपालमा विभिन्न खालका सामानहरू बनाउन सकिन्छ, ढाका टोपी बनाउन सकिन्छ, जरीकोट बनाउन सकिन्छ, टाई बनाउन सकिन्छ र बच्चा बच्चीहरूको लागि चाहिँ अब खेल्ने, अब ड्रइङ गरेर विभिन्न सामानहरू बनाउन सकिन्छ। तर त्यो चाहिँ अब नेपाल सरकारले यस्ता खालका योजनाहरू ल्याएर तालिम दिएर हाम्रो घरेलु उद्योग मार्फत गर्नुपर्ने, खोजी गर्नुपर्ने, किनभने सरकारले स्थापना गरेका कार्यालयहरू छन्, तर उहाँहरूले चाहिँ यसको नियम कानुन थाहा भएर बुझेर पनि उहाँहरूले व्यवस्था गरेको देखिन्छ। र जस्तै अहिले यो मेची सिटोल ह्यान्डिक्राफ्ट हो, मेरो 7 नम्बर वार्डमा रहेको यो 23 कट्ठा जग्गाभित्र कम्पाउन्ड गरेर यहाँ चलाएको छ र लगभग लगभग अब यहाँ 50 देखि 60 जना मान्छेहरूको बसोबास छ, रोजगार छ, उहाँहरूको परिवारहरू पालिएको छ, नानीहरू पढाएको छ। अब यसमा भर अभर साह्रो गाह्रो अब हामी आफै साहुले हेरेका छौँ, अब हामी पनि यहाँ साथमा छौँ। र यसलाई यो फ्याक्ट्रीलाई धेरै समस्या छ। यो ठाउँमा चाहिँ अब पानी खराब रहेछ, आइरन भएको पानी मात्रै हुन्छ जति बोरिङ गर्दाखेरि पनि। अब अलिकति डिप बोरिङ गरेर यसलाई पानी प्रशोधन गरौँ निकालौँ भन्ने कुरामा पनि अब त्यो खर्च वर्चकै समस्या हुँदो रहेछ, त्यसमा लागत धेरै पैसाहरू लाग्ने, अब त्यसले गर्दा यो पनि समस्या छ। अब सम्बन्धित ठाउँमा यी कुराहरू पनि मेरो अब पुर्याउने विचार चाहिँ छ।